इच्छाराज तामाङ अनि उनकी पत्नी सिर्जना, सुधीर बस्नेत अनि उनको पत्नी नितु, सुमेरु सहकारीका सञ्चालक भरत महर्जन र उनकी पत्नी राजमाया महर्जन, यी तीन त्यस्ता व्यक्ति हुन् जो माथि सहकारीको अर्ब अर्ब अपचलन गरेको आरोप लागेको छ अनि यी तिनैजनाले पत्नीसँग सम्बन्ध विच्छेद गरेको रेकर्ड छ। महाठग भनेर चिनिएका यिनीहरूले जसरी जनताको पैसा पचाउन नक्कली सम्बन्ध विच्छेदको सहारा लिए, ठिक त्यसै गरी त्यही शैलीमा नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व मन्त्री, सांसद धनराज गुरुङले पनि पत्नी ज्योतिसँग नक्कली सम्बन्ध विच्छेद गरेको दाबी गरिँदैछ। धनराजले हिजो संसदमा पनि ज्योतिसँग 76 फागुन 29मा सम्बन्ध विच्छेद गरेको बताएका थिए। हेर्दा भद्र देखिने, कुराकानीको लवज पनि जेन्टलम्यानकै जस्तो लाग्ने, सधैँ औपचारिक पोसाकमै भेटिने, शिरमा ढाकाको टोपी पनि लगाइहाल्ने, तर सधैँ धन्दागिरी, डनगिरी, धाँधली, बेइमानी र धुर्त्याइमा फस्ने यी धनराज गुरुङको आजसम्मका कर्तुतहरू दर्शकहरूलाई सुनाउँदैछु। धनराजकी पत्नी ज्योतिको फोटो हेरेपछि कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले यी धनराज गुरुङ त सुगर ड्याडी रहेछन् पनि भन्ने गरेका छन्। धनराज र उनकी पत्नीको उमेर हेर्दा धनराज सुगर ड्याडी भनेर मानिसहरूले भनेका हुन् भन्न सकिन्छ। पैसाका लागि भर्खरकी युवतीले बुढो मान्छेलाई आफ्नो खास मान्छे बनाउँदा यसरी खास मान्छे बन्ने पुरुषलाई सुगर ड्याडी भन्ने चलन छ। मितेरी सहकारीको 15-15 करोडले भर्खरकी ज्योतिको सम्पत्तिको तिर्खा मेटाइदिने धनराजलाई सुगर ड्याडी भनिएको पनि हुन सक्छ, तर यो उपमा हाम्रो होइन। धनराजले 76 फागुन 29मा सम्बन्ध विच्छेद गरे, तर उनकी पत्नीले कुम्ल्याएको 15 करोड रुपैयाँ चाहिँ धनराज र ज्योतिले नाटकीय सम्बन्ध विच्छेद गर्नु अघिकै हो। सहकारीको रकम घिनामिना गरेको कुरा धनराजलाई थाहा नहुने कुरै भएन, किनभने यो धन्दामा उनी पनि प्रत्यक्ष जोडिएका थिए। लिइएका ऋणमा साक्षीका रूपमा धनराज बसेका थिए। सहकारीको पैसा लिएर अहिले धनराजले पत्नीलाई नेपालबाट भगाइसकेका छन् भन्नेहरू पनि छन्। हो, धनराजकी पत्नी ज्योति अहिले नेपालमा छैनन्। सम्बन्ध विच्छेद भइसकेकी पत्नीको नाममा भएको ऋण तिर्न एकपटक धनराज आफै पुगेका थिए। यो तथ्यबाट के थाहा हुन्छ भने उनीहरूले नक्कली सम्बन्ध विच्छेद गरे, जसरी अरू ठुला ठगहरूले गरे। 15 करोड रुपैयाँ मिलाउनु पर्यो भनेर मितेरीका अध्यक्ष कुम्भराज गुरुङले भन्दा धनराजले मिलाउँछौँ भनेर मौखिक सहमति पनि दिएका थिए। कुम्भराजलाई सीआईबीले बोलाउँदा धनराजले नै गएर सामान्य प्रकारका जवाफ दिनु भनेर पनि अहराएका थिए, सिकाएका थिए। सहकारीबाट झिकेको पैसा लगेर बैंकमा लगानी गरेको भन्ने कुरा पनि धनराज र उनकी पत्नी ज्योतिको तर्फबाट आएको पनि छ। अनि जसले पैसा लग्यो भनिएको छ त्यसलाई सहकारीले चिन्दैन, नेपालको कानुनले पनि चिन्दैन। उसले चाहिँ अध्यक्ष कुम्भराजलाई फोन गरेर त्यो पैसा म दिन्छु, धनराज दाई र भाउजू ज्योतिलाई केही नभन्नु पनि भनेको रहेछ। अर्थात् काम बिगार्ने जति सबै धनराज र ज्योति, अनि त्यसको जिम्मेवारी चाहिँ यहाँ त्यसले लिँदैछ जो कानुनी रूपमा कोही होइन, कानुनले चिन्दैन, उसलाई यो कारोबारले पनि चिन्दैन। धनराजले पत्नी ज्योतिलाई मितेरीको महाप्रबन्धक बनाएका थिए। महाप्रबन्धक हुँदा उनले राते सेते खैरे जो जो आउँछन् तिनको नाममा ऋण सिर्जना गरेर पैसा निकालेकी थिइन्, तर त्यो पैसा कसैलाई नदिई आफैले कुम्ल्याइन्। यो बेलासम्म धनराज पनि पत्नीले कुम्ल्याएको पैसाबाट रमाएर बसे, मुख मिठ्याए, त्यो अपराधमा साथ दिए। जब सहकारीका अरू सञ्चालकहरूले त्यो 15 करोड माग्न थाले नि, त्यसपछि पैसा पचाउन, आफू जोगिन र जनताको नेता भइरहन 76 सालको अन्तिमतिर गएर नाटकीय सम्बन्ध विच्छेद गरेर पत्नीलाई अमेरिका लुक्न पठाए। भन्नका लागि त अहिले धनराज म माथि संसदीय छानबिन समिति गठन गरे पनि हुन्छ भनिरहेका छन्, तर उनलाई सम्बन्ध विच्छेद गरिसकेपछि नेपालको कानुनले समाउन सक्दैन भन्ने लागेको छ। उनले के चाहिँ बिर्से भने सम्बन्ध विच्छेद गरे पनि इच्छाराज तामाङकी पत्नी सिर्जनालाई समेत प्रहरीले पक्राउ गरेको थियो र अदालतले उनलाई पनि जेलको हावा खुवाएको थियो। सम्बन्ध विच्छेद हुनु अघि नै सगोलमा गरेका आर्थिक अनियमिततामा धनराज चाहिँ चोखिने अनि उनकी पत्नी ज्योति मात्रै दोषी हुने भन्ने सम्भावना देखिन्न। रवि लामिछानेमाथि अनुसन्धान गराउनु पर्ने बेला घोक्रो सुकाएर घाँटीको नसा तन्काएर कराउने काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, रामहरि खतिवडाहरूको बोली अहिले यति लरबरिएको छ कि त्यो हेर्न सुन्न लायक बनेको छ। उनीहरूले धनराजमाथि पनि छानबिन हुनुपर्छ त भनेका छन्, तर निकै मलिन स्वरमा, नम्र स्वरमा। रविमाथि जाई लागे झैँ जाई लाग्ने वा कडा कुरा गर्ने नैतिक सामर्थ्य यिनीहरूले गुमाइसकेका छन्। दर्शकवृन्द, फेरि प्रसङ्ग धनराजकै। धनराजको हुलिया र अनुहार हेर्दा यी मान्छे जेन्टलम्यान नै होलान् भन्ने लाग्न सक्छ, तर यही अनुहारले आजसम्म नेपाली जनता झुक्क्याइरह्यो। यिनको अनुहार जस्तो छ, शैली, व्यवहार र सोच त्यसको ठिक विपरीत छ। यिनी नेविसङ्घका गुण्डाहरूको पक्ष लिन्छन् भनिन्छ। विश्वविद्यालयका मास्टरहरूलाई कुटपिट गर्दा पनि ठिकै हो भन्छन्। अपराध गर्नेहरूको पनि मुद्दा सरकारले फिर्ता लिनुपर्छ भनेर ऐन पास गराउन खोज्छन्। 2079 को प्रतिनिधि निर्वाचनमा स्याङ्जा 2बाट यिनी निर्वाचित भए, तर मरेका मान्छेहरूले समेत भोट हालेर हो। जो व्यक्ति मरिसकेका थिए तिनीहरूको नामबाट समेत भोट पाएर यिनी विजयी भएका थिए। यो कुरा त्यही बेला ठुलो स्क्यान्डल बनेको थियो। एमाले सहितका दलहरूले स्याङ्जा 2मा पुनः मतदान हुनुपर्ने माग राखेका थिए, तर सरकारमा काङ्ग्रेस माओवादी भएका कारण अरूको कुरा सुनिएन। स्वर्गमा पुगिसकेका मतदाताहरूले दिएको मतकै कारण धनराजलाई विजयी घोषित गरियो। अर्थात् धनराज सहकारी ठगी, नक्कली सम्बन्ध विच्छेदमा मात्रै होइन, धाँधलीका पनि बादशाह हुन् भन्नेहरू पनि छन् र तथ्यहरूले पुष्टि पनि गर्न खोज्छ। यो सबै तथ्यले धनराजको वास्तविक अनुहार उजागर भएको छ दर्शकवृन्द। फेरि पनि उनी छन् नेपाली काङ्ग्रेस जस्तो देशकै ठुलो राजनीतिक दलको उपसभापति। यिनका अगाडि गगन र विश्वप्रकाश त भाइ कार्यकर्ताहरू हुन्। यिनीभन्दा माथि शेरबहादुर देउवा मात्रै छन्। नेपालीलाई भुटानी बनाएर बेच्ने गिरोहका सरदार बालकृष्ण खाँडलाई निलम्बन गर्न समेत नमानेका शेरबहादुर देउवाले उपसभापति गुरुङलाई पार्टीगत हिसाबमा कारबाही गर्लान् भन्ने नचिताए पनि हुन्छ। वर्षौंदेखि काङ्ग्रेसमा स्थापित भएको मान्यता के हो भने यो पार्टीमा जो बढी गन्हाएको हुन्छ त्यही नेता सबैको दायी हुन्छन्, उनीहरूका श्रीमतीहरू भाउजू हुन्छन्। बस सत्य यही हो।